नमस्कार देवी और सज्जनौ, सलाम सलाम सबैजनालाई। आजको भ्लगमा चाहिँ हामी इन्ट्रेस्टिङ केराबारी जाँदैछौँ। फाइनली हामी चाहिँ आधी बाटो आइसकेका छौँ। अगाडि हेर्न सक्नुहुन्छ, हाम्रो नेपाल सरकारले राम्रो काम गरेर पुरा पुल पनि बनाइसकेको छ होइन। अनि यो भल खोला एकदम ठुलो छ, पुरै पुरै हालत टाइट भएको छ। यस्तो पसिना आएको चाहिँ, पसिनाको धारा बगिरहेको छ। यता मम्मी त छाता ओढ्दै हुन्छ, म नओढी हिँड्दैछु। पुल माथिबाट जाने हिँड्दा हिँड्दै दम बढे जस्तो छ मम्मीको। यस्तो घाम छ, यस्तो घाम छ है, पुरै हाम्रो सूर्य देवजीको जिन्दगी सिन्दगी च्यात्किसक्यो। पुरै घाम यस्तो लागिरहेको छ कि तपाईँले सोच्न पनि सक्नुहुँदैन। ए हेर्नु सक्नुहुन्छ खोला छ, खोला देखेर मलाई पौडी खेल्न जाम जाम जस्तो लाग्दैछ। यस्तो घाम, पौडी खेल्न जाम सायरी पो भन्ने त यार। हेर्नु सक्नुहुन्छ बाटो फेरि अल्ट्रा प्रो म्याक्स लेजेन्ड्री यस्तो टाइपको छ बाटै। बाटो यस्तो डेन्जर छ है, यस्तो डेन्जर छ बाटो। पर पनि त्यस्तै रहेछ सेम। उता खोला डाँडा माथि हेर्नु सक्नुहुन्छ, डाँडा एकदम पानी पर्ला पर्ला जस्तो सिचुएसन क्रिएट भइरहेछ होइन। तर पानी चाहिँ पर्छ पर्दैन थाहा छैन, थाहा छैन मलाई। मम्मी चाहिँ फाइनली उत्रिँदै हुनुहुन्छ है। हामी पुल सकेर उत्रिँदैछौँ। म चाहिँ यत्रो उचाइबाट भिडियो खिच्दैछु। What the fuck? Finally बल्ल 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 जङ्गल चाहिँ आइपुग्यो है। जङ्गलमा यो माथि रुखहरूको कारणले गर्दाखेरि चाहिँ थोरै थोरै घाम अलिक कम लाग्न सक्ला। तर बल्ल बल्ल आइपुग्यो, फाइनली आइपुग्यो। बाटो बन्ने प्रक्रिया चलिरहेको छ। मदन भण्डारी राजमार्ग।